यो काण्डको न महाभारतसँग मेरो केही मतलब छ, न त्यो महाभारत मलाई आउँछ, न त्यो रामायण मैले पढेको छु, न के। मेरो यसमा मेरो संलग्नता नभए मैले हात हालेको चाहिँ त्यसको एउटा पोर्सन हो। अब उनीहरूको माग के रहेछ त भन्दाखेरि यो सरकारी जग्गा नाप्दाखेरि छुटेको सरकारी जग्गामा गएको, तर यो सरकारी होइन, यो हाम्रो हो भन्ने उनीहरूको दाबी रहेछ। टिकिन्सा गुठी हो भनेर त्यो 64 सालमा गुठीले उठाएको त्यो टिप्पणी माग गरेको हो। भूमि सुधार मन्त्रालयले क्याबिनेट पठाएको, फर्केर आएर भूमि सुधार मन्त्रालयबाट थन्क्यो। उनको डिमान्ड अब गुठी संस्थानको छ होइन, गुठी संस्थानले जानुहोस् लैजानुलाई भनेर मैले त्यो सदर भनेर लेखिदिएँ। त्यो अरू केही कमेन्ट छैन, सदर पठाइदियो भनेको सदर गरिदिएँ। उसले पठाउने भनेर टिप्पणी ल्याएँ, मैले सदर गरिदिएँ। अब त्यसपछि मेरो सचिवले कुन बेला त्यहाँ पठायो, कहिले त्यो गयो, केही थाहा भएन। असोज 3 गते मैले त राजीनामा दिइसकेँ, भइसकेपछि मलाई त्योभन्दा पछिको कानुन त केही पनि थाहा छैन। यो सारा त्यो ललिता का यो निवास कानुनसँग त मेरो त कुनै कतै कनेक्सन नै छैन नि, केही पनि भएन नि। मेरो चाहिँ यतिमा मात्रै हो यो। त्यो 3 आना 3 रोपनी 12 आना जग्गा टिकिन्सा गुठीको हो भन्ने उनीहरूको दाबी। आफ्नो निजी स्वार्थभन्दा, घरको स्वार्थभन्दा पार्टीको र देशको स्वार्थलाई माथि राखेर गर्नेछौँ भन्ने गर्छन् क्या। अब त्यो संस्कारमा पालेका मान्छे हो। अब अहिलेको राजनीति हेरे त अवश्य नै के भयो, यो कहाँ गयो संसार भन्ने त लाग्छ न। बल जब आफ्नो कोर्टमा छैन, अर्को बोलमा छ भनेपछि त उसले जे पनि त गर्न सक्छ नि त। त्यो त मेरो बसको कुरा त।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब एउटा तपाईँ निष्ठाको राजनीति गर्ने एउटा प्रतिमूर्तिको रूपमा तपाईँको इतिहासले प्रमाणित गर्छ र अकस्मात रूपमा अख्तियारले अभियोग पत्र दायर गरेको छ। यो आफैमा अभियोग पत्र भनेर प्रमाणित पनि भएको स्थिति होइन। यद्यपि एउटा सादगी जीवन बिताएको व्यक्तित्वलाई यस चिजले तनाव त दिने भइहाल्यो। यो अभियोग पत्र दायर गरेको भन्ने समाचार आएपछिका यी 2-3 दिन तपाईँले कसरी बिताउनु भयो?
अब तनाव त हुन्छ नै, तपाईँले नै भनिहाल्नुभयो जुन भन्नुभयो। मैले जिन्दगीभर निष्ठाको राजनीति गरेँ। एउटा गरिब अनकन्ठा दार्चुलाबाट आएर यो देशमा केही गर्नुपर्छ भने 60 वर्ष बिताएको हुँ। न कहिले दिमागमा हाम्रो त्यो जमाना राजनीति गर्ने जमाना, पैसाको जमाना, राजनीति र पैसा भन्ने कुरो जोडिएको थिएन कहिले पनि। त्यो कुरा सोच्नु पनि थिएन। हाम्रो संस्कार नै त्यस्तो भएन। राजनीति जनताको लागि, परिवर्तनको लागि आयो भने हामी त्यसैमा बस्यौँ, त्यसैमा जिन्दगी बितायौँ, त्यसै अनुसार काम पनि गऱ्यौँ। अब यस अवस्थामा मेरो त्यो 120 दिनको मेरो मन्त्री पदको बहाली, 90-92 दिनको मैले काम गरेको कुरा। अब त्यो म एउटा उद्देश्यले गएको हुँ, पार्टीले भन्यो अब पहिले त म आफू गएन, अरूलाई मन्त्री बनायो। हरेक पार्टीमा अध्यक्ष मन्त्री हुन्छन्। मैले पहिले गणेश शाहलाई बनाएँ, दोस्रो ठाकुर शर्मालाई बनाएँ, तेस्रो सुनिल मानन्धरलाई बनाएँ। पछि त्यो संविधान लेख्ने बेलामा क्याबिनेटमा चाहिँ हाम्रो अध्यक्षकै दस्तखत हुनुपर्छ, तपाईँ जानुहोस् भनेर बाबुरामजीले दुईचोटि तिनचोटि त्यो गर्दाखेरि बोलाएको हो, म नगएको हौँ हामी। त्यो बेलामा पार्टीभित्रकै खिचला हुन्छ नि, अब कसलाई बनाउँ कसलाई बनाउँ, मेरो आफ्नो जाने मन थिएन। अब बनाउनु केही खिचलो भने म टाढमटोर गर्दै थिएँ। अब पछि पार्टीले तपाईँ जानुहोस्, अब केही दिनको लागि हो, दस्तखत गरेर आउनुहोस् भनेर गएको मान्छे हो म। त्यहाँ त्यो मन्त्रालयको त्यसको जागिर, मन्त्रीको जागिर खानु भनेर गएको मान्छे होइन। अब त्यही बेलामा तपाईँको अब यो जुन यो आयो, अरू त होइन, तपाईँको जुन यो बिगो समेतको जुन अभियोग आयो, त्यसले गर्दाखेरि धेरै ठुलो स्टन्ट भएँ, दिमागमा धेरै ठुलो टेन्सन पऱ्यो। जिन्दगीमा जुन कुरा के हुन्छ त भन्दाखेरि कुनै कुरा मानिसको मनस्थितिमा भइरह भएरी अथवा उसका त्यो उद्देश्य त्यो भयो भने त त्यसमा त्यो आयो भने ए मेरो ऊ थियो भन्ने कुरा हुन्छ। जुन मान्छेको तपाईँको मनस्थिति पनि छैन, सोच्या पनि छैन। मैले भने ऊ मेरो साथी भर्खर आइपुग्यो, हामी दुईजना सँगसँगै कम्युनिस्ट पार्टीको सङ्गठन गरेका हौँ मास्कोमा, जिन्दगीभर गरेका हौँ। उसले पनि निष्ठापूर्वक जिन्दगी बितायो, मैले पनि जिताएँ होइन। भनेपछि अब यो 60 वर्षको यो जिन्दगीमा अब यो आउनु भनेको स्वाभाविक छ, एउटा त एजले गर्दाखेरि पनि
जस्तो तपाईँको मन्त्री कार्यकालमा भएको चाहिँ के हो?
भएको यो घटना भनिरहेको छ नि, बालक के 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 काण्ड यो ललिता काण्ड,
ललिता
ललिता निवास।
यो काण्डको न महाभारतसँग मेरो केही मतलब छ, न त्यो महाभारत मलाई आउँछ, न त्यो रामायण मैले पढेको छु, न के। मेरो यसमा मेरो संलग्नता नभए मैले हात हालेको चाहिँ त्यसको एउटा पोर्सन हो। अब अहिले त सब पढ्दाखेरि नै थाहा भयो यो के रहेछ, ललिता त्यो समर्जनको नाममा अधिकरण गरिरहेको रहेछन्, सरकारको जग्गा भइरहेको रहेछ, कोही पैसा दिएन थियो, कति ठगा थियो के थियो भन्ने त दिनका दिनका तपाईँको अखबारहरूमा आइरहेको छ नि, म त त्यसैबाट पनि बुझिरहेको छु। त जुन बेला म त्यहाँ थिएँ, मन्त्रीमा थिएँ, त्यो बेला न त यो ललिता निवास भन्ने प्रकरण थियो, न यसका कुराहरू थिए। त्यो भित्र काम त दुनियाँभरको भइरहेको रहेछ नि त, बेच्ने अगाडि भन्दाखेरि। अब त्यसमा भयो के रहेछ त भन्दाखेरि अब मैले यसको केही तपाईँलाई पृष्ठभूमि दिइदिनु पर्ला। यो ललिता निवासको जब त्यहाँ बिक्री वितरण गर्न लागेका रहेछन्, उ गर्न लागेका रहेछन्, सबै कुरा गर्दाखेरि त्यहाँ त्यही भित्रको एउटा पशुपति टिकिन्सा गुठी हो भनेर 3 रोपनी 12 आना जग्गाको लागि केही व्यक्तिहरूले हाम्रो गुठीमा परिणत गरिपाउँ भनेर गुठी संस्थानमा उ दिया रहेछन्। गुठी संस्थानले आफ्नो काम गरिरहेको थियो होला। अब कसैको नियतमाथि किनिदिनु, कहाँ किनिदिनु, अब त्यो बेलाको जुन वातावरण हेर्ने हो भने के थियो अब थाहा छैन। र त्यो बेला त यो ललिता निवास त भक्काभक व्यक्तिहरूको नाममा बाँडिने रहेछ। त्यसैमा कसैले के अरे अख्तियार दुरुपयोगमा कुनै वकिल हुन्छ को हुन्, उनले त्यो दिया रहेछन्। र अख्तियारले त्यसमा छानबिन गरेर एउटा फैसला के गरिरहेको छ, यो व्यक्तिको नाममा ट्रान्सफर गर्नु बन्द गर भनेर फैसला गरेको रहेछ। अब जो टिकिन्सा ती व्यक्तिहरू जुन यो टिकिन्सा पशुपतिको टिकिन्सा गुठी हो, गुठीमा हुनुपर्छ भनेर जुन गुठी संस्थानसँग खेलिरहेको थिए अथवा काम गरिरहेको थिए, उनीहरूलाई त काम त रोक्यो, अड्क्यो, त्यो त उसले त गुठी संस्थानले गएन। अब त्यसपछि तिनीहरू चाहिँ तपाईँको सर्वोच्चमा गएर छन् कि यो गुठी संस्था उसको के अरे अख्तियारको उसले गर्दाखेरि हाम्रो ट्रान्सफर हुनुपर्ने जुन भयो त्यो अड्क्यो, यो अवैधानिक कुरा हो, बदर गरे पाऊँ भनेर गएका छन्। अब सर्वोच्च अदालतमा गएका, अब के गर्यो सर्वोच्च अदालतले उही जानोस्, कति अनुसन्धान गर्यो उही जानोस्। किन भन्दाखेरि उसले ठाडै के गरिदियो त भन्दाखेरि लेखा रहेछ अझ पनि त्यहाँ उसमा कि अख्तियार प्राप्त निकाय अथवा त्यसको अर्थ भयो गुठी संस्थानले आफ्नो काम गरेर आएको बेलामा अख्तियार दुरुपयोगले चाहिँ आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने गरेर काममा बाधा पुगाएर गरेको हुनाले यो निर्णय चाहिँ बदर गरिएको छ। अख्तियारको निर्णय बदर गरिदियो। बदर गरिदिएपछि त्यो काम त रोकियो। अब गुठीले त गर्ने ऊ त भयो, बदर त गरिदियो। अब तिनीहरूको गुठीले रोके के अरे उसले अख्तियारले रोकिराखेको काम त फुक्यो नि। र त्यसैमा उसले के गर्यो, के परमादेश के गर्यो त भन्दाखेरि यो टिकिन्सा गुठीको नाममा चाहिँ ट्रान्सफर गरिदियो। ऊ चाँडै सके के अरे यथाशीघ्र जे उचित हो त्यस अनुसार यो काम टुङ्गो लगाऊ भनेर गुठी संस्थानको नाममा परमादेश गरेको रहेछ। अब उनीहरूको माग के रहेछ त भन्दाखेरि यो सरकारी जग्गा नाप्दाखेरि छुटेको सरकारी जग्गामा गएको, तर यो सरकारी होइन, यो हाम्रो हो भन्ने उनीहरूको दाबी रहेछ, टिकिन्सा गुठी हो भनेर। अब त्यसैमा भएर होला कि खेलबार थियो कि अब अहिले हेर्दाखेरि सबै चलखेल रहेछन् भन्ने कुरा थाहा भएको, त्यो भन्नुमा त केही छैन नि, चलखेल भइरहेको थियो भन्ने कुरा भनेपछि अनि अब त्यस प्रक्रियालाई गुठी संस्थानले अगाडि बढायो त्यो टिकिन्सा गुठीको नाममा लैजानलाई। अब तर के त भन्दाखेरि सरकारी स्वामित्वको जग्गा कुनै व्यक्तिको नाममा गुठीमा कतै लैजाने, गुठीको नाममा लैजानलाई क्याबिनेटको निर्णय चाहिँदो रहेछ, अरूको त अधिकार छैन। अवस्था के रहेछ त भन्दाखेरि पछि बुझ्दै जाँदा अहिले यसमा के हो त भने बुझेन, त्यो बेला त बुझ्ने आवश्यकता पनि थिएन, मैले बुझेको पनि थिएन। त्यो के भयो त भन्दाखेरि गुठी संस्थानले सोझै त्यो गर्नलाई टिप्पणी जुन हुन्छ नि त्यो क्याबिनेटमा पठाउन सक्दो रहेछ। उसको लाइन मिनिस्ट्री भएको हुनाले त्यो चाहिँ भूमि सुधार मन्त्रालयबाट जानुपर्ने रहेछ। उसले त्यहाँबाट सारा टिक गरेर त्यो के भन्छ नि त्यो ऊ सच्याइ पाउँ भन्छ नि, दर्ता भन्छ नि, के भन्छ त्यो सच्याइ पाउँ भने अथवा सरकारको नामबाट त्यो भएको दर्ता सच्याएर टिकिन्सा गुठीको नाममा ट्रान्सफर गर्नको लागि स्वीकृति पाउँ भनेर अब गुठी संस्थानले टिप्पणी पठायो होला। अब टिप्पणी पठाएको हुँदाखेरि अब त्यहाँ के रहेछ त भने मन्त्रालयले त्यो अधिकार त छैन, उसले त सरकारी जग्गा सिफ्ट पनि गर्न सक्दैन, कसैको नाममा दर्ता गर्नु पनि सक्दैन, होइन। त्यो गर्यो भने पनि तपाईँको भूमि सुधार उसले विभागले गर्ने काम हो, त्यहाँ त हुने भएन। अनि यिनीहरूले चाहिँ त्यही बेहोराको लेखेर 64 सालमा त्यो पठाएका छन् क्याबिनेटमा। त्यो क्याबिनेटमा अब त्यो सबै मिलायो हुन्थ्यो होला पास त, तर दुर्भाग्य के भएछ भने त्यही बेलामा मन्त्रीमण्डल डिजल्भ भएछ। मन्त्रीमण्डल डिजल्भ भइसकेपछि के हुँदो रहेछ त भन्दाखेरि त्यहाँ पेस भएका कागजपत्र उयोहरू प्रस्तावहरू चाहिँ अगाडि नलैजाने कि त्यो फिर्ता मन्त्रालयमा आउँदो रहेछ। त्यो 64 सालमा गुठीले उठाएको त्यो टिप्पणी माग गरेको हो, भूमि सुधार मन्त्रालयले क्याबिनेट पठाएको, फर्केर आएर भूमि सुधार मन्त्रालयमा थन्क्यो 64 सालमा। अब 9 वर्षसम्म म त उनतरमा भएँ, 9 वर्षसम्म कुरा भयो। अब त्यसपछि अब कहाँ किन त्यति लामो समयसम्म किन सुपसुप्त बसे, के भयो त्यसपछि, के नयाँ अहिले हेर्दाखेरि त त्यसपछि एकदम त्यो जग्गा आफ्नो नाममा गर्ने चल्या रहेछन्, जुन अहिले आइरहेको छ नि माफियाहरूको। अनि तिनीहरूले चाहिँ फेरि तपाईँको 68 सालको अन्त्यतिर कि कहिले गएर सर्वोच्चमा गएर चाहिँ उसको 64 उसको पहिले जुन परमादेश थियो नि 64 साल उसको, त्यसलाई कार्यान्वयन नभयो भने तुरन्त कार्यान्वयन गर्दाखेरि आदि उ गरिपाउँ भनेर अदालतमा गएछन्। अदालतले चाहिँ सर्वोच्चले तुरन्तै अब सोध्यो होला, उसको भाषा हेर्दाखेरि किन भयो नभयो भनेर सोध्यो होला, मलाई अब त्यो मिसिल त मैले पढ्नु पाएको छैन। उसले चाहिँ के सोध्यो त भन्दाखेरि किन नभएको हो भनेर सोध्यो होला। यसले चाहिँ गुठीले चाहिँ के लेखेको छ भने मन्त्रालयमा फाइल पठाएको, फाइल फिर्ता नआएको हुनाले त्यहाँबाट आएपछि काम अगाडि बढाइन्छ भनेर उसले लेखेको रहेछ। सर्वोच्चले त्यति बेला के लेख्यो त भन्दाखेरि मन्त्रालयमा चिठी के लेखाएको रहेछ त भन्दाखेरि यो काम चाहिँ तुरन्त उ गर्नु, यथा जे जस्तो गर्नुपर्ने हो यथासिद्ध तामिल गर्नु, तुरन्त यसलाई कार्यान्वयन गर भनेर उसको नाममा दिया रहेछ। अब त्यो बेलामा यहाँ मन्त्री सचिवले केही फेरबदल भयो होला नि, के भयो होला। म जाँदाखेरि तपाईँको दोस्रो त्यही किसिमको ताकेता आइपुग्यो। अब फेरि उनीहरूले अप्रोच गरे होला, भएन भन्दाखेरि यो तुरन्तै चाहिँ जे जस्तो गर्नुपर्ने हो तुरन्त गर भनेर। तुरन्त गर भनेको कुरा के थियो भन्दाखेरि सरकारको स्वामित्वमा उसमा रहेको जग्गा चाहिँ टिकिन्छ गुठीको नाममा गुठी संस्थानमा देऊ भन्ने रहेछ। म कहाँ त्यो लिएर आयो मेरो सचिवले, म त गएर गएको गएको यो साउनको भने मैले चाहिँ जेठ 3 गते शपथ ग्रहण गरेको, आन्दोलन हडतालले गर्दाखेरि म जेठ 11-12 गतेदेखि अफिस जान थालेको, त्यो पनि रेगुलर हुँदैन थियो, हडताल हुन्थ्यो। अब हुँदाखेरि यो साउनको महिनाको कुरा हो। साउनको महिनामा उसले मेरो सचिवले चाहिँ चिठी लिएर सर यस्तो चिठी आइरहेको छ, यो के हो, अब के थाहा त छैन नि, न ललिता निवासको त्यो बेला कुनै काण्ड छ, न ललिता निवास भन्ने के आएको छ, त्यो त सामसुम छ नि, 59 सालमा त केही पनि छैन। उसले यो सबै बतायो, यसरी यसरी हो, यो उसको नाममा पहिले नापी हुन कति 48 सालको 39 सालको नाममा हुँदाखेरि यो चाहिँ सरकारी जग्गा उसको नाममा रहेछ, त्यो समर्जनको नाममा दर्ता भएर रहेछ। अब यसको चाहिँ त्यो दर्ता उ गरेर सिफ्ट गर्ने भन्छ नि, अब त्यो वकालत भाषा मलाई आउँदैन। त्यसको नाममा उसको सरकारी जग्गा अमरजनको नामबाट सिफ्ट गरेर गुठीमा परिणत गरिदियो टिकिन्साको नाममा भन्ने हो। अब त्यो उनीहरूले अनुसन्धान गरे होलान्, गुठीले गरे होलान्, हामीले त अनुसन्धान गर्ने होइन, को गुठियार हुन् को होइनन् भन्ने कुरो त हामीलाई पर्दैन। अब उनीहरूको आएको फाइल अब सर्वोच्चले लगाएको ताकेता भयो। अब के गर्नु पऱ्यो त भन्दाखेरि यो हाम्रो अधिकार हुँदैन, न हामी यसलाई रोक्न सक्छौँ, त्यस कारणले यसलाई तपाईँको क्याबिनेटमा हामीले पठाइदिनुपर्छ। के त्यो उसको गुठीको डिमान्डलाई मागलाई हाम्रो माध्यमबाट जानुभयो भने हामीले चाहिँ पेस गरेका छौँ भनेर निर्णयको लागि पेस गरेका छौँ भन्ने टिप्पणी चाहिँ त्यहाँ पठाउनुपर्छ भनेर लेखेर आयो। त्यो टिप्पणी पेस गर्ने भनेर टिप्पणी लेखेर ल्याएँ। अब मैले पनि भने मैले रोक्ने अधिकार पनि छैन, म त लाइन मिनिस्टर हो, मैले पुगाइदिनु पर्ने ठाउँमा उनको डिमान्ड। अब गुठी संस्थानको छ होइन, गुठी संस्थानले जानुहोस् लैजानुलाई भनेर मैले त्यो सदर भनेर लेखिदिएँ। त्यो अरू केही कमेन्ट छैन, सदर पठाइदियो भनेको सदर गरिदिएँ। उसले पठाउने भनेर टिप्पणी ल्याएँ, मैले सदर गरिदिएँ। अब त्यसपछि मेरो सचिवले कुन बेला त्यहाँ पठायो, कहिले त्यो गयो, केही थाहा भएन। असोज 3 गते मैले त राजीनामा दिइसकेँ, भइसकेपछि मलाई त्योभन्दा पछिको कानुन त केही पनि थाहा छैन। अब त्यसपछि अब त्यही मेरो सचिवले चाहिँ उसलाई त्यो गरेर भनेर त्यताबाट लेखेका छन्। उसले दिएअनुसार चाहिँ 12 गते चाहिँ क्याबिनेट बसेको रहेछ यिनीहरू, म त आउट भइसकेँ नि। 12 गतेको क्याबिनेटमा यिनीहरूले निर्णय के गरेछन् त भन्दाखेरि क्याबिनेटले समितिमा पठाउने भनेर त्यहाँ एउटा समिति हुन्छ, तिनीहरूको सचिव सचिव सब बस्छन्, मन्त्री पनि कन्सर्न मिनिस्टर पनि बस्छन्, अनि छलफल हुन्छ त्यसमा, अनि एउटा राय दिने हुन्छ। त्यो म पनि एक दुईचोटि त्यो मिटिङमा बसिरहेको छु त्यस्ता मिटिङहरूमा। भनेपछि समितिले चाहिँ निर्णय गरेर ओके गरेर पठायो। अब भाषा के हुन्छ त्यो ओके गरेर पठाइदियो। ओके गरेर पठाएपछि तपाईँको 18 गते चाहिँ क्याबिनेट बसेछ, उसले पनि ओके गरिदियो। उसको डिमान्ड अनुसार टिकिन्छ गुठीमा परिणत भयो, गुठीमा गयो। अब त्यो आयो होला मन्त्रीमा, हाम्रो मन्त्रालय आयो होला, मन्त्रालय त्यो अनुसारको उता पठायो होला। तर त्यो पछिको घटनासँग त मलाई केही काम छैन। मेरो सम्बन्ध यो सारा त्यो ललिता का यो निवास कानुनसँग त मेरो त कुनै कतै कनेक्सन नै छैन नि, केही पनि भएन नि। मेरो चाहिँ यतिमा मात्रै हो। यो त्यो 3 आना 3 रोपनी 12 आना जग्गा टिकिन्छ गुठीको हो भन्ने उनीहरूको दाबी होइन। उसले चाहिँ टिकिन्छ गुठीको प्रमाणित भयो, अदालतले प्रमाणित गरेको गुठी, अदालतले प्रमाणित गरिसकेपछि यसलाई तुरन्त कार्यान्वयन गर भन्ने परमादेश गरेको अवस्था होइन। अब अदालतले परमादेश गरिसकेपछि मैले के होइन भन्ने त कुरै आउनु थियो, सोध्ने त कुरै भएन। दोस्रो यस्तो अहिलेको जस्तो ऊ भइदियो भए त डरले पनि ए यो के हो म गर्न सक्दैन गर्दैन हात त कमाउँथ्यो होला, त्यो त केही पनि छैन, सामान्य कुरा नै हो त्यहाँ त अरू भनेपछि त्यो पठाएको त्यत्तिकै हो मेरो यसमा काम। अब यही कामको लागि अब यो
जस्तो अब अहिले चाहिँ अब नैतिकता भन्ने चिज र मान्छेले नुहाउने भन्ने चिज उस्तै रहेछ क्या, किन टाउकोबाट पानी खन्याउनुपर्छ। अब यहाँ चाहिँ अब कारबाही प्रक्रिया अभियोग पनि जोगाएर भाग लाउने जस्तो भएको छ। अनि प्रमुख प्रतिपक्षी दलले संसद 2 दिन अवरुद्ध सुरुवात गरिसक्यो। अब लाइन मिनिस्ट्रीले मन्त्रीले यो चाहिँ मेरो प्रक्रियाको काम हो, यसमा रिस्क छैन या यो चाहिँ मेरो ड्युटीभित्र पर्छ भनेर गरिएको चिजमा अख्तियारले बदर गर्यो, सदर गरेको कुरालाई बदर गर्यो भनिसकेपछि अब यस कुरालाई चाहिँ अब अख्तियारले प्रतिशोध लिएको या यो छानी छानी कारवाही गरिएको भन्ने जुन बहसमा कुरा आइरहेछ, यसमा चाहिँ यहाँको दृष्टिकोण के छ?
होइन, अब म अहिले यो विषयमा आफ्ना दृष्टिकोण के भनौँ, जे सब ठाउँमा चलिरहेछ, देखिरहेछ, लेखिरहेछ, सुनिरहेछ। अब म कुनै पनि, म त अब अहिले भन्ने हो भने म त मुद्दा परिरहेको व्यक्ति नै हुँ। अब मेरो त उसँग त तपाईँको अदालतमा नै बहसको हुने कुरा भयो, अदालतबाट नै मैले आफ्नो भन्ने कुरा भन्न सक्छु होइन, किन भएको, कहाँ हो, के छ भन्दाखेरि भनेपछि अब अहिले कहाँ कता के बदनियत छ, कता के गरिरहेको छ, छाना छैन। अब कङ्ग्रेसले अहिले आन्दोलन चलाएर चाहिँ ऊ प्रतिपक्षी पार्टी हो, उसको उपाध्यक्ष परिरहेछन्, त्यो आफ्नो ठाउँमा होला, त्यसलाई पोलिटिकल इस्यु बनायो होला। मेरो यो पोजिसन त यो होइन कि म यसलाई पोलिटिकल इस्यु बनाउनु पनि खोजेको होइन। मेरो भनाइ यति मात्रै हो कि अब के भन्छ नि, अब अख्तियार दुरुपयोग जस्तो संवैधानिक निकायले पाएको अधिकार अनुसार नै उसले छानबिन त गरे होला, हामी त त्यही विश्वास नै गरौँ। जब त्यो राम्रो नियत र राम्रो उद्देश्यले गरिरहेछ भने राम्रै नियतका मान्छे त्यहाँ बस्या होलान्, राम्रै उद्देश्यले गरे होलान्, एजम्सन त्यही गर्ने हो नि साधारण मान्छेले त होइन। भनेपछि अब त्यसमा दोस्रो कुरा मसँग प्रतिशोध लिने मलाई म आफै सोध्छु, धेरै सोध्छन् मलाई, अहिले त अनेकले तपाईँले पनि सोध्नुभयो। त्यसपछि मैले सोच्न थालेँ कि हो यो प्रतिशोध प्रतिशोध हुन्छ, मलाई मसँग प्रतिशोध लिने कसको के मतलब छ त? म त नेपाल कम्युनिस्ट पार्टी सङ्घको भने त यस्तो गौप्राणी पार्टी हो, ऊ न कसैलाई टोक्छ, न कसैलाई चिल्छ, न कसैसँग टक्कर हुन्छ, न माओवादीसँग हाम्रो टक्कर भयो, न एमालेसँग हाम्रो टक्कर भयो, कसैसँग भिड्दै भिडेन भने
होइन, एउटा सवाल त के उठ्यो भने जस्तो एउटा नैतिकताको एउटा तिर मन्त्री क्याबिनेट मिनिस्टरलाई लाग्छ भने त्यही तिरले चाहिँ त्यो सरकारको सारथी भएकोलाई चाहिँ लाग्छ कि लाग्दैन भन्ने कुरा त बहसमा आइरहेछ नि।
हो। त्यो ठिकै हो, लजिकली हेर्ने हो भनेपछि त अब यदि एउटा ट्र्याकमा कुनैको पर्छ भनेपछि त्यसको मुहानसम्म त जान्छ नै होला, जान्नै पर्ने होला। त्यो त लजिक हो। लजिक विज्ञानले त हामीले के भन्छ र भन्दाखेरि होइन, हाम्रो लजिकले त के यदि कुनै कुराको स्टार्ट उ छ, एन्ड छ भनेपछि त्यसको स्टार्ट पनि त होला नि, लजिक हो नि त्यो त। स्टार्ट नभएको एन्ड त हुन सक्दैन नि। अब त्यस कारणले अब त्यो कहाँ के हो त भन्ने कुरा अब जो लाइन एजेन्सिजहरू छन्, जो उसमा छन्, अन्तर्राष्ट्रिय छन्, राष्ट्रिय छन्, अब त्यो मुहान खोज्न यो मुहानको के कति थियो भन्ने कुरा त उनीहरूका काम हुन्। अब मैले के भन्नु सक्छु अहिले, किन त्यसमाथि म त ऊ भइसकेको मान्छे होइन, मुद्दा हालिसकेको। मेरो भनेको कुरा त अहिले भने त प्रतिशोध गर्नको लागि तितो बोलेको भन्ने नै भयो। भनेपछि मेरो भनेको त अहिले केही अर्थ रहेन नि।
जस्तो जुन भोल्युममा चाहिँ अख्तियारले दाबी गरेको छ होइन, त्यो त जुन काम यहाँले सम्पादन गर्नुभयो एउटा मन्त्रीको हैसियतले, त्यसको र त्यसको त तालमेल त एकदमै फरक लाग्छ नि होइन?
धेरै ठुलो फरक नि। कता यो हुँदा भ्रष्टाचारकै हेर्ने हो भने त योभन्दा पनि अरू पनि त कति कति ठुल्ठुलो काण्ड छन्। एउटै अस्ति लेखा पढ्दै थिएँ, एउटा सोब्बाले कति अरबको कति करोडको के भन्ने भनिरहेको छन्, अर्कोले भनिरहेको छन्। आज कसले इन्टरभ्यू गर्दै थियो कति क्विन्टल 80 क्विन्टल सुनको के भयो फल्ना फल्ना भन्दाखेरि यो त चारैतिर फैलिएका कुराहरू छन् नि। अब यसमा त हरेकले हरेकले बुझेको, हरेकले लेखेको, हरेकले भन्दै गरेको कुरा नै हो त। भनेपछि अब जुन मैले जहाँ उसमा मैले त्यो 3 रोपनी 2 आना जग्गाको जुन केस, त्यो पनि नामसारी गर्ने केस हो। अब म त नामसारी भन्छु, त्यसको के भोगाधिकार भन्छ नि, के चेन्ज गर्ने भन्छ नि, के भन्छ त्यो होइन। भनेपछि अब त्यसमा त त्यो ललिता निवासको जुन भनेर अहिले आयो कति अरब र खरबको भन्दाखेरि त्यो त केही पनि होइन नि देखिँदैन संसारमा।
जस्तो यहाँको जीवन एउटा आफैमा पनि विचित्र छ होइन। ब्राह्मण परिवारमा जन्मिनुभयो, त्यसपछि आएर ज्योतिषशास्त्रमा पारङ्गत हुनुहुन्छ, त्यसपछि आएर इन्जिनियरिङ गर्नुभयो होइन, नेपाल कम्युनिस्ट पार्टीमा आउनुभयो, त्यसपछि काङ्ग्रेसबाट राजनीति सुरुवात गर्नुभयो। अब यी सबै भनेको अब पार्टीमा चाहिँ काङ्ग्रेसभन्दा कम्युनिस्ट बेटर हो, किन यसले चाहिँ अझ जनतालाई मुक्ति दिन्छ भनेर इन्जिनियरिङ गर्नुभयो। अब लाग्दैन कि 60 वर्ष मैले यत्रो योगदान गरेँ तर यो राज्य प्रणालीमा चाहिँ अलिकति हाम्रो इन्जिनियरिङ पुगेन छ भन्ने होइन, किनभने व्यवस्था परिवर्तन गरियो, प्रवृत्ति गर्न सकिएन, भनौँ एज ए होल एउटा व्यवस्थापन नै गर्न सकिएन।
सकिएन सकिएन।
किनभने एउटा व्यवस्थापनले चाहिँ आन्दोलन किन हुन्छ भने यो व्यवस्थापनले राम्रो काम गर्न सकेन भनेर।
हो हो,
अब जब हामीले त्यही व्यवस्थापन रुचाउँछौँ भनेपछि त परिवर्तनको अर्थ भएन होइन, आखिर त्यो चिजले आफैले डस्यो नि त।
डस्यो, डस्न त डस्यो। अब यसको लागि त के भन्नु हुन्छ भनेपछि मलाई पहिले पनि
अब आफ्नो आफ्नो एउटा राजनीतिक जीवनलाई रिभ्यू गर्ने पनि गर्नुभयो होला होइन, के लाग्छ यहाँलाई?
रिभ्यू गर्नु भनेको थिएँ। मलाई के लाग्छ भने मलाई अस्ति पनि कसैले सोधेको थियो, मैले भने ब्रह्मास्त्र जब तपाईँले कसैको हातमा दिनुभएको छ भने यो देशको जनताले ब्रह्मास्त्रको त काट छैन। जनताले जसलाई 5 वर्षमा ब्रह्मास्त्र दिन्छ उसले के गर्छ भने कि यसको या त त्यसको काट जनतासँगै होला या उसँगै होला। तर एउटै कुरा दुःखको कुरा हो, जेको लागि राजनीति गरेका थियौँ हामी त यस्तो बेलाको राजनीतिमा नै पऱ्यौँ जुन बेलामा तपाईँको पार्टीको महिनाको लेबी नपुग भयो भने राति निद्रा नपर्ने नै पऱ्यौँ हामी त, किनभने त्यसैमा बाँच्नु पर्ने थियो। हामी त जनताको कसम खान्थ्यौँ, ऊ यहीँ छन् मेरो साथी पनि छ त्यहाँ, कसम खान्थ्यो सुरुको दिनमा जाने कसम खान्थ्यौँ आफ्नो निजी स्वार्थभन्दा घरको स्वार्थभन्दा पार्टीको र देशको स्वार्थलाई माथि राखेर गर्नेछौँ भन्ने गर्थ्यौँ क्या। अब त्यो संस्कारमा पालेका मान्छे हौँ। अब अहिलेको राजनीति हेरे त अवश्य नै के भयो यो कहाँ गयो संसार भन्ने त लाग्छ न। के हो त यो अहिलेको यो उपभोक्ता संसारकै सबै हो कि अथवा मान्छेको अब दिमाग चाहिँ तपाईँको खालि पैसा मात्रै हो कि राजनीति पनि अब पैसाको लागि मात्रै हो कि भन्ने त प्रश्नहरू त आउँछन्, दिमागमा आउँछन्, विरक्ति पनि लाग्छ कता जाँदैछ भन्ने कुरो होइन। तर के छ त भन्दाखेरि यो सम्पूर्ण परिवर्तन गर्नको लागि पनि अवस्था परिपक्व हुनुपर्छ। नयाँ पिँढी त बुझ्ला नि त, बुझ्दैछ नि त, आउँदैछ नि त, बुझ्ला नि, कुनै दिन त बुझ्ला नि कसैले। अनि त्यसैमा हामी जस्ता मान्छेहरूले भविष्यको आशा गरेर बस्नुभन्दा के देखिँदैन।
अब जस्तो अहिले एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, एउटा अभियोग लागेको छ भनिसकेपछि यो पार्टीको जिम्मेवारीबाट रहने नरहने भन्ने हिसाबमा के सोच्नु भएको छ?
होइन, अब त्यो साथीहरू आउला पनि बस्ला नि सुन्दा मैले यस्तो अवस्थामा राखिराख्नु उचित नहोला। अब तर के छ त भन्दाखेरि पद नलिए नलिए पनि साथीहरूले मलाई त गार्जियन नभएर हामीलाई अगाडि बढ्नु गाह्रो हुन्छ भनेर, किन म त पहिले नै 3 वर्ष 4 वर्ष अगाडि नै छोडेर वरिष्ठ नेतामा गइसकेको हो नि, पद छोडिसकेको हो। अब अहिले साथीहरूले जब हामी त सब फाल्यो बर्बाद गरिदियो हामीलाई, र हामीलाई सङ्गठित हुन्छौँ, एउटा तिम्रो अनुहार हाम्रो अगाडि भइदियो भने साहस आउँछ र अरूले पनि विश्वास गर्छन् आइदियो भन्दाखेरि बसेका मान्छे हुँ। अब त्यसमा अब साथीहरूका मजबुरी गयो होइन, तपाईँ त्यो नगरिदिनुहोस्, अगाडि बढिदिनुहोस्, हामीलाई केही छैन भने पनि उनीहरू करबलमा बसिदिनु पनि पर्ला, होइन साथी हो म बाहिरबाट हेरिराखेको हुन्छु, तर यो अब अध्यक्ष सदस्य भन्ने पदमा नरहेर म छोड्छु, तिमीहरू गएर खाली राखेको पद म गाइड गर्छु भनेर त्यो रूपमा पनि जान सकिन्छ। अब आजै पनि ठाउँ ठाउँमा गइरहेछन्, तपाईँले त आउनु पऱ्यो, यो गर्नु पऱ्यो, मैले भने म अहिले आउन सक्ने मनस्थितिमा छैन भनिरहेको छौँ। अब त्यो भोलिका कुराहरू
अब जस्तो एउटा राजनीतिज्ञ, एउटा परिपक्व राजनीतिज्ञको आँखाले अब हेर्दाखेरि होइन, अब नेपालमा चाहिँ संवैधानिक निकायहरू स्थापना भएका छन् जसले चाहिँ स्वतन्त्र रूपमा एउटा राजहाँसको रूपमा काम गरोस् भन्ने अपेक्षा गरिन्छ। अब आफैलाई यो तिर लागिसकेपछि यिनीहरूको काम कार्यमा चाहिँ गतिविधिमा चाहिँ अलिकति समीक्षा गर्नुपर्छ कि भन्ने जस्तो लागेको थियो कि छैन?
होइन, मलाई लगायो भन्ने कारणले त होइन, त्यसलाई त म पर्टिकुलर व्यक्तिगत रूपमा नलिउँ, तर जुन सम्पूर्ण कुरा यतिका कुरा जुन सभामा आइरहेछन्, यतिका कुरा भाषणमा आइरहेछ, आम जनताले पनि जुन कुरा भनिरहेछ, त्यसैबाट के त देखिरहेछ त भन्दाखेरि केही न केही त ठिक ठाउँमा छैन, कतै न कतै ठाउँ ऊ भइरहेछ, बिग्रिरहेछ भने यसलाई। तर अब यसलाई करेक्ट कसले गर्ने हो, प्रश्न त यहाँ पनि छ। बिग्रेको छ भने त देशले भनिरहेछ, सबैले सामान्य चियाको पसलमा गए पनि त्यही कुरा त हुन्छ नि, जहाँ गए पनि भनेपछि। तर अब यसलाई सम्हाल्ने कसले त, प्रश्न त्यहाँनिर छ होइन। अब अहिले जुन लिइरहेका छन् सबैले, यिनीहरूले नै सम्हाल्ने हुन् कि अथवा फेरि कुनै नयाँ पिँढी आउनुपर्ने हो कि, त्यो त भविष्यको भरमा छ।
जस्तो हामी अर्को आर्थिक वर्षको बजेट बनाउने भन्ने प्रक्रियामा लाग्ने समय आइसक्यो होइन। अहिले हामीसँग 13% चाहिँ विकास खर्च भइरहेछ। अब यो अवस्थाले त एउटा रातो कलम बोक्ने मानिसहरूले त चियाका लागि पनि आदेश दिन नसक्ने स्थिति झन् खडा भयो। त्यसपछि हामीले देखेको समृद्धिको जुन विकासको नारा छ, जुन महत्त्वाकांक्षा छ, त्यो त झन् अप्ठ्यारोमा परेन।
अनि दुईवटा किसिमको समाजको विकासका प्रक्रिया दुईवटा हुन्छन्। एउटा त नेचुरल प्रक्रिया हो, त्यो मानिसले प्रकृतिले लादेको उसमा गर्दाखेरि आफै गरेर आउँछ, जान्छ जान्छ जान्छ, त्यसमा कसैको उस छैन। अर्को प्रक्रिया के हुन्छ त भन्दाखेरि तपाईँको म समाजलाई यो दिशामा लैजान्छु भनेर मानिसका सक्रिय राजनीतिक कार्यकर्ता पार्टीहरूका सक्रिय र सचेत क्रियाकलाप भनौँ नि, चेतना चाहिँ मैले यो बाटोमा लैजानुपर्छ भनेपछि अनि त्यो बाटोमा समाजलाई डोर्याउने हो। जुन नेचुरल प्रोसेसमा जुन बढिरहेछ त्यसलाई मोड गरेर टर्न गरेर अलिक मोडेर आफ्नो दिशामा लैजाने कुरा हो। अब यो आफ्नो दिशामा लैजानको लागि यदि राजनीतिक नेतृत्व सक्षम हुन्छन् भने त्यो ठाउँमा पुग्छन्। यदि लैजाने नेतृत्व लैजानेका सक्रिय क्रियाकलापहरू ठिक किसिमले भएनन् र बाटो ठम्ब्याउन सकेन, कुन बाटो जाने हो भने ठम्ब्याउन सकेन भने त त्यो त एक्सिडेन्ट हुन्छ हुन्छ, त्यो निश्चित, त्यो त फिलोसफिकली सत्य हो। तपाईँले बिना योजना कुनै बाटोमा जानुहुन्छ भने ठोकिन्छ ठोकिन्छ, त्यसमा त कुनै शङ्का भएन।
जस्तो अब अदालतमा जाने बाटो छ होइन, अब अदालतमा सबै कुरा भन्न पाइन्छ। अब त्यसका लागि तपाईँको आफ्नो तयारीहरू केही भइरहेछ, परामर्शहरू लिने?
होइन। अब के छ भन्दाखेरि केही वकिल साथीहरू छन् जसले माया गर्छन्, उनीहरूले फोन पनि गरिरहेछन्, उनीहरू सरसल्लाह गर्छु। अब म त कानुनविद त होइन नि, त्यो त बुझ्दैन। अब यो भयो भनेपछि अब मलाई अहिले भन्यो, अब मेरो त उसको लागि त सबभन्दा कृष्णप्रसाद भण्डारी नै हुन् गर्ने, फोन गरेर रहेछ अघि, त्यो के के छन् त्यो कागज सागज खोज्नु पऱ्यो भनेर म त थिइनँ। सरसल्लाह गर्छु कसरी अगाडि बढ्ने हो, के गर्ने हो भन्दाखेरि। अब कानुन त मुद्दा परिसकेको अवस्थामा अब के बाटो हुन्छ त, कुन बाटो हुन्छ त भन्ने कुरा उनीहरूकै सरसल्लाह लिनु पर्ला। अब जुन आइसक्यो त्योसँग त आएको कुरा त बेहोर्नै पऱ्यो नि, नबेहोरे त भएन। मुद्दा हालिसकेका छन्, भोलिसम्म आउँछ होला, थुन्नु पनि सक्छ होला, केही पनि त। अब जब कोर्ट जब आफ्नो बल जब आफ्नो कोर्टमा छैन, अर्को बलमा छ भनेपछि त उसले जे पनि त गर्न सक्छ नि त। त्यो त मेरो बसको कुरा त भएन। तैपनि अब हेरौँ साथीभाइहरूसँग छलफल गरौँ।
अब अन्तिममा चाहिँ मेरो एउटा हाइपोथेटिकल क्वेसन नै, अब यहाँ ज्योतिष पनि हुनुहुन्छ, यी सारा कुराहरू चाहिँ मेरो जीवनमा आउँदैछ भनेर कुण्डलिनीमा कहिले देखिएन?
हजुर हजुर। होइन, त्यो मेरो दिमागमा के हुँदो रहेछ त भन्दाखेरि जब तपाईँको एकहोरो दिमाग हुन्छ, कहिले जीवनमा यस्तो हुन्छ, कमसेकम मेरो जीवनमा त्यो मैले भैँसी पालन गर्दाखेरि, गाई जोत्दाखेरि, गोरु जोत्दाखेरि त्यो बेला 7-8 क्लासमा पनि पढ्थ्यो होला, मैले विदेश गएर चिठी लेख्नु पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो।
र त्यो दिमागमा यति गढिगयो, त्यसको गरिबीको जमानामा पनि, त्यसको रोगको बेलामा पनि, त्यसको बिरामीको बेलामा पनि त्यो मेरो दिमागमा कहिले पनि गएन। त्यो बेलामा लाग्थ्यो, अब सुन्थ्यौँ नि नाम, 7-8 क्लासमा मस्को सुन्थ्यौँ, लन्डन सुन्थ्यौँ, अझ अमेरिका सुन्थ्यौँ, आहा त्यहाँ गएर बुवा आमालाई चिठी लेख्नु पाएपछि चाहिँ क्या मजा आउँथ्यो भन्ने अनि त्यही जुन धारणा हो नि। त्यस कारणले मैले कति कठिनाइ आयो, कति बाटो गर्नु पऱ्यो, कति धोका खाएँ, कति भन्थेँ होइन भनेपछि अब यसको सारा तपाईँको मद्दतगार पनि चान्सले आइपुगेको रहेछ। हामी फुच्चो फुच्चो हुन्छ, अच्युत भण्डारी जियोलोजिस्ट हुन्, ठुला यहाँका प्रख्यात जर्नलिस्ट हुन्। हामीले दुईजनाले सँगै पढेका पनि हौँ, एउटै कोठामा बसेका पनि हौँ, त्यो पनि गरेका हौँ। भनेपछि त्यो लक्ष्यलाई लिइसकेपछि मेरो जीवनमा यताउता म गइनँ, दुःख पऱ्यो, पाल्यो होला साथीहरूले, कतिपय कतिपय भात खुवायो होला, तर मैले नगरेर एउटै लक्ष्यतिर लागेँ। अब त्यो लक्ष्यमा जाँदा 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 कहाँ पुगेँ, के पुगेँ, कति असफलता असफलता आफ्नो छँदैछ। भनेपछि अहिले पनि मलाई अझै मैले 10 वर्ष बाँच्नु पाए भए, 5 वर्ष पाए भने केही न केही लेख्ने काम, आफूले सिकेका काम, पढेका काम कसैलाई दिएर जान सक्छु कि भनेर अहिले पनि बसिरहेको छु। म 7-8 घन्टा बसेर कम्प्युटरमा काम गर्छु, एउटा नयाँ किताब लेखिरहेको छु, 300-400, 350 पेज टाइप गरिसकेको छु। अब त्यसलाई रिभिजन गरौँला भनेर बसिरहेको थिएँ, यो बम पड्क्यो दिमागमा। अब कम्प्युटरमा बसेँ, अक्षर देखिँदैन, दिमाग लाग्दैन, अब के हेरौँ, त्यस्तै छ। त्यस कारणले हेरौँ, फ्युचर हो। मान्छेले एउटै कुरा कहिले कहिले लिन्छु नि, मेरो बुबा जहिले पनि भन्नुहुन्थ्यो, अगाडि हिँडिसकेपछि पछाडि नहेर भन्नुहुन्थ्यो क्या, हिँडिसकेपछि पछाडि नहेर, जहिले पनि साथ साथ अगाडि बढ्नु, सफलता पाइएला असफलता पाइएला तर पछाडि नफर्कनु भन्नुहुन्थ्यो। अब त्यही बचपनदेखिका सिकहरू दिमागमा बसेका हुन्, त्यही गरिरहेको छु।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।